धन्यवाद हजुरलाई क्यारिकेचर गरेर हामीलाई सुनाउनु भयो र हाम्रो दर्शकबिनहरूलाई पनि कस्तो लाग्छ दर्शकबिन तपाईँहरू कमेन्ट गर्नु भने नबिर्सिनु होला। तपाईँले अघि गीत गाउँछु भन्नुभयो है, अहिलेको बसाइमा एउटा गीत गाएर सुनाइदिनुहोस् न।
ठिकै छ, म गीत गाइदिन्छु। जस्तो कि त्यो स्वर चाहिँ अब तारादेवीको हो। कन्फ्युज त छुइनँ म, तारादेवीकै हो त्यो स्वर चाहिँ, तर म त्यो गाइदिन्छु। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा भनेर टुक्रा राखिदिउँ है।
एकदम मिठो गीत गाउनु हुँदो रहेछ हजुरले है। तपाईँ क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, गीत पनि यति मिठो गाउनु हुँदो रहेछ है। तपाईँ अहिलेसम्म यस्तो कुनै प्लेटफर्महरू यस्तो भिन्न जानुभएको छ या छैन?
छैन, म कुनै पनि अब कार्यक्रमतिर, आमसभातिर, कुनै अब महोत्सवतिर पनि कुनै ठाउँ त बोलाउनु भएको थियो, तर समस्याले गर्दा म जान सकिनँ।
प्रोग्रामहरू चाहिँ कतिको तपाईँले अहिलेसम्म उयो गर्नुभएको छ?
छैन, मैले कुनै प्रोग्राम गरेर केही गरेको छैन। आजसम्म म एकैचोटि यो च्यानल मार्फत मात्रै हल्का यतिकै फेस टु फेस डाइरेक्टली रूपमा भनेर भनिदिउँ न।
केही कारण छ होला यसमा नजानुको कारण यस्तो उयोहरूतिर?
अब एकचोटि मौका परेको बेलामा आफ्नो घरमा समस्या पऱ्यो, त्यही भएर त्यसले गर्दाखेरि म जान पाइनँ। अब अहिलेसम्म त मेरो अब यो भिडियोहरू चाहिँ नै क्यारिकेचरहरू त्यति चाहिँ नै पर्फेक्ट पनि भएको छैन, बिस्तारो गर्दै लगिन्छ, त्यस्तै हो।
स्वर त एकदम मिठो रहेछ नि तपाईँको। के Nepal Idol, the voice of नेपालतिर जाने कुनै तर्खर छ या त्यस्तो केही छैन?
छैन त्यस्तो मेरो सपना त्यो हल्का फुल्का त्यतिकै। अहिले त अब कम्पिटिसन जमाना छ नि त, गीत गाउने यो नेपाल अधिराज्यभरि र देश विदेश अन्तर्राष्ट्रमा कति हुँदैन होला र कस्ता कस्ता गीत गाउने गायकहरू छन्। अब अहिले त कम्पिटिसनको जमाना हो, भोटिङले गर्दाखेरि जानुपर्छ। अहिले त्यो भाग्य चिठा हो क्या, त्यो स्वर राम्रो भएर मात्रै पनि हुँदैन, धेरै कुराहरूको आवश्यक पर्छ त्यसमा।
फेरि पनि अहिलेको बसाइमा हामीहरू क्यारिकेचर सुन्न चाहन्छौँ है त। भद्रगोलको कुनै कलाकारको एउटाको गरिदिनुहोस् न।
भद्रगोलको चाहिँ कस्तो भनेदेखि हुन त काउलीको पनि अघि मैले गरिदिएँ, तर पाँडेसँगको त्यो एउटा बनाइदिन्छु म। कस्तो भने,
मेरिया मैनी कतैभरि लै लै काउली।
पाडो
अनि त काउली कहिले माइत आकियो तिमी?
माघे सङ्क्रान्ति मनाउन आएको नि माइत पाडु।
अनि त मारी काउली, सधैँभरि तिमी यसै गरी माइतमै बस्न मिल्दैन?
आ भरे यतै सधैँ बस्नलाई त तिमीले मलाई बिहे गर न, म बसिहाल्छु नि क्या
मेरिया मैनी, तिमी नहुँदा त मलाई त कस्तो न्याचो लाग्छ नि होइन? के गरौँ के गरौँ न्याङ गरौँ जस्तो लाग्छ नि मलाई होइन?
भनेर राख्थेँ नि त हजुर।
एकदमै राम्रो गरेर देखाउनु भयो। दर्शक तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नु भने नबिर्सिनु होला। यो काउली बुढी भन्ने त अस्ति नेपाल आइडलदेखि मात्र आएको होइन। तपाईँलाई काउली बुढीको क्यारिकेचर गर्नु चाहिँ कतिको भनौँ न समय लाग्यो र सहज लाग्यो?
यो त मैले एकचोटि भिडियोमा हेरेर हल्का फुल्का प्र्याक्टिस गर्दाखेरि त्यतिकै भएको, खासै समय लागेको होइन।
भनौँ न तपाईँलाई केही समयमै तपाईँले काउलीको चाहिँ क्यारिकेचर सिक्नुभयो।
हजुर, त्यो अब सेम टु त हुँदैन, एउटा नक्कलीको रूपमा हो होइन।
हामी पनि अन्तिम अन्तिममा आइसकेको छौँ। दर्शकबिन तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने नकाटी हेर्नुहोला, पुरै हेर्नुहोला, लाइक गर्नु भने नबिर्सिनु होला यस च्यानललाई र यस भिडियोलाई लाइक गर्नु भने नबिर्सिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनु होला। हामीहरू अन्तिम अन्तिममा पनि आइसक्यौँ होइन। फेरि हामीहरू आज चाहिँ तपाईँको क्यारिकेचर नै ज्यादा सुन्नेछौँ है त। फेरि अहिलेको बसाइमा एउटा क्यारिकेचर गरेर सुनाइदिनुहोस् न।
म चाहिँ अब हाम्रो अहिले नेपालको एकदम खतरा पत्रकारज्यू ऋषि धमलाजीको, तर अब उहाँको पनि अलिकति त्यतिकै अब क्यारिकेचर भनेको त्यस्तै त हो, अब ए टु जेड त हुँदैन, तर पनि एउटा नक्कलीको रूपमा। अर्को कुरो कस्तो भने हाम्रो शेरबहादुर देउवाको, शेरबहादुर देउवा र ऋषि धमलाको कस्तो भने, जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत छ शेरबहादुरजी तपाईँलाई। आज तपाईँ भनिदिनुहोस्, ऋषि धमलाको हमलामा हुनुहुन्छ आज तपाईँ, जनता जान्न चाहन्छन् भनिदिनुहोस् आज तपाईँ। केपी शर्मा ओलीजीले भन्नुभएको छ तपाईँको नाकमा एकै बक्सर दिएर तपाईँको नाक सिङ्गडा बनाउँछु भन्नुभएको छ, तपाईँ आज भनिदिनुहोस्। क्या बनाउँछ तपाईँलाई? त बच्चालाई तपाईँलाई जिस्काउनु हो, मलाई मन पर्दैन त्यस्तो मान्छे, त्यस्तो भनेर हुन्छ मन्त्रीज्यूले कहाँ थियो भन्नुहुन्छ, मलाई मन पर्दैन, म त रिस उठ्दा त स्पिड बढ्नु थाल्यो त आफ्नै बुझ्दैन, अलिक त्यस्तो स्पिडमा बढ्नु छ नि त्यो। तपाईँ आज भनिदिनुहोस्, तपाईँको नाक सिङ्गडा बनाउँछु भन्नुभएको छ, भनिदिनुहोस् आज जनता जान्न चाहन्छन्। के भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीज्यूले मलाई त्यस्तो रिस उठाउनु हो, त्यसको म घुचुकमा हाने भने त्यसको आँखामा त्यसलाई भर्खर कानबाट धुवा निकाल्छु म, त्यसको आँखामा चाहिँ काठमाडौँको पिचरमा कुद्ने बनाइन्छु म। मलाई रिस उठाएको क्या भनेर भन्नुहुन्छ तपाईँ? मलाई मन पर्दैन त्यसमा रिस उठ्छ मलाई। Thank you so much. जनता जान्न चाहन्छन् कार्यक्रममा।
आज हाम्रो साथमा हुनुहुन्छ बहु भनौँ न एकदमै निकै प्रतिभा भएको एकजना प्रतिभावान व्यक्ति हुनुहुन्छ हाम्रो साथमा। आज हामीहरू उहाँसँग भनौँ न कुराकानी गर्न गइरहेको छु। उहाँनिर एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ अरे, त्यही सुनेर चाहिँ हामीहरू मिक्लाजुङ 4 सिदुरेमा आएका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ साङ्ले जेठा भनेर चिन्नुहुने हाम्रो गेस्टमा हुनुहुन्छ आज उहाँ चाहिँ। र आज हामीहरू उहाँको क्यारिकेचरहरू सुन्नेछौँ र उहाँले चाहिँ भद्रगोलमा रहनुहुने कलाकार सबैजनाको क्यारिकेचर गर्नुहुन्छ अरे भन्ने मैले पनि सुनेको छु र अरू हास्य कलाकारहरूको पनि एकदमै राम्रो क्यारिकेचर हुन्छ भन्ने मैले सुनेर आज हामीहरू यो इन्टरभ्यू लिन आएका छौँ यस ठाउँमा, यस गाउँमा। र अहिलेको बसाइमा भने हाम्रो गेस्ट साङ्ले जेठालाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्नेछौँ। स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद छ, मेरो तर्फबाट पनि नमस्कार छ।
आरामै हुनुहुन्छ?
हजुर सन्चै भन्नुपर्छ।
दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू भन्ने कसरी भन्नु र, अब किसान काम गरौँ त्यस्तै, अब दुःख सुख त्यस्तै बितिराखेको छ।
हामीले सुनेको हजुरले एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ अरे नि हो?
अब राम्रै त के भन्नु र, सामान्य हल्का फुल्का चाहिँ गरिन्छ भनौँ न।
दर्शकबिन, आज चाहिँ हामीहरू धेरै फोकस भनेको उहाँको क्यारिकेचर गर्नेछौँ र हामीहरू उहाँको मुखबाट एकदमै धेरै क्यारिकेचर सुन्नेछौँ। उहाँले को कसको क्यारिकेचर गर्नुहुन्छ तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नु होला है त। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सनु होला। अहिलेको बसाइमा हामीहरू एउटा क्यारिकेचर सुन्न चाहन्छौँ है त,
जस्तो कि हाम्रो एउटा काउलीकै गरिदिउँ न। काउलीको चाहिँ कस्तो भने, काउली बुढीको, अनि काउली चाहिँ आफ्नो माइतमा आएको, अनि उसको खुप्पीका बाउ भन्ने दाइले चाहिँ उहाँलाई चाहिँ घर सफाइ गर्न लाउँदै गरे क्या।
जुन चाहिँ काउली बुढी होइन,
त्यतिखेर काउलीले चाहिँ के भनेको भने, माघे सङ्क्रान्ति मनाउन आएको दिदीलाई कहाँ मराएर मर्दो रहेछ मर, मैला नभएको ठाउँमा काम गर्नै पर्यो भनेर राखिदिउँ त।
एकदमै राम्रो गर्नुहुँदो रहेछ है। हजुरलाई thank you so much भन्न चाहन्छु। जसमा तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने नकाटी हेर्नुहोला, पुरै हेर्नुहोला। अरू को कसको गर्नुहुन्छ तपाईँ?
अरू गर्नु त अब नेता मन्त्रीहरूको पनि गरिन्छ नि,
को कसको गर्नुहुन्छ भन्नु मिल्छ, नाम लिन सकिन्छ?
अब बाबुराम भयो, अरू केपी ओलीहरू भयो, नेताहरूको पनि गर्नु चाहिँ गरिन्छ।
हामीहरू चाहिँ अहिले फेरि हामीहरू एउटा क्यारिकेचर सुन्न चाहन्छौँ है, जुन चाहिँ हाम्रो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको थोरै गरेर सुनाइदिनुहोस् न।
हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूको म गरिदिन्छु। ताजुब लाग्छ, आश्चर्य लाग्छ, अहिले चाहिँ देशमा चाहिँ जुनसुकै पनि चाहिँ व्यवसायी भयो, चाहिँ पेट्रोल भयो, विभिन्न चाहिँ बिजनेसम्यान भयो, सबैको लागि चाहिँ मैले उत्तम चाहिँ महत्त्वपूर्ण मूल्य न्यूनतम गरेको छु। तपाईँ भन्नुहुन्छ भने 110 रुपियाँ लिटर थियो पहिले पेट्रोलको चाहिँ मूल्य भने अहिले 150 रुपियाँ बनाइराखेको छु। चामल 50 रुपियाँ केजी आउँथ्यो भने 80 रुपियाँ केजी बनाएको छु। यो भनेको के हो भने डिग्री सेल्सियस भने जस्तै आउँछ। यो भनेको जनताहरूको डढालो सेक्ने सेल्सियस हो। चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विकास क्षेत्रमा मैले चाहिँ राम्रो राम्रो काम गरेको छु। भ्रष्टाचार चाहिँ आजसम्म मैले गरेको छुइनँ। अब चाहिँ भ्रष्टाचार गरिहालौँ भने पनि अप्ठ्यारो छ। कतै कतै चाहिँ पत्तो लाग्यो कि जस्तो पनि लागिराखेको छ, तर यो गलत हो भन्ने मेरो मान्यता।
हजुरले एकदम राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ। कहिलेदेखि तपाईँ क्यारिकेचर गर्न थाल्नुभएको थाहा छ हजुरलाई?
क्यारिकेचर भनेको त अब पहिले अब लगभग 2-4 वर्ष भयो भनौँ न। अब घरतिर त्यतिकै अब हिँड्दा डुल्दाखेरि सामान्य हल्का फुल्का क्यारिकेचरहरू गरिन्थ्यो। अनि
भनेपछि 2 सालदेखि चाहिँ तपाईँले क्यारिकेचर गर्दै आउनुभएको है।